सुदन गुरुङसँग, अब माननीय सुदन गुरुङज्यूसँग सम्पर्क, माननीय, अब माननीय हो नि, यो पिरामिड एउटा हो।
ए माननीय भइसक्नुभयो अहिले? अह
सर्वप्रथम पहिलो दिन नै उहाँकै नाम मैले सुने, त्योभन्दा अगाडि म हामी नेपाल भनेको के हो मलाई थाहा थिएन।
अह
म जति बेला इन्डियाको न्युज सुनिरहेको थिएँ त्यति बेला चाहिँ उहाँको नाम चाहिँ अगाडि आयो। म पनि सुने यो सुदन गुरुङको हो, यसले नै वास्तवमा लिड गरेको हो कि। अघि पनि बोलेँ,
होइन, सुरुमा मिडियामा चाहिँ जुन बेला यो आन्दोलन अब सुरु हुन्छ भनेर उठाउने मान्छे को थियो?
एकजनाको नाम आइरहेको थियो ठ्याक्कै, मिराज ढुङ्गाना।
मिराज ढुङ्गाना हो।
हजुर, मिराज ढुङ्गाको नाम आइरहेको थियो।
कहाँ गए ती व्यक्ति अहिले?
ती व्यक्ति मेरो विचारमा ती व्यक्तिहरू आफ्नो ज्यान जोगाउनेतिर गए।
ए ज्यानकै खतरा छ अहिले।
बिचरा निस्केका थिए, ज्यानको खतरा सर, निस्केका थिए देश जोगाउन।
अह
अनि अहिले अवस्था यस्तो छ कि आफ्नो प्राण जोगाउने, मलाई प्राण अमूल्य छ, प्राणभन्दा ठुलो केही पनि छैन।
अह अह
आज 72-74 जनाले प्राण दिए, प्राण दिए बापत उहाँहरूले 10 लाख र 15 लाख रुपियाँ पाए, कसै कसैले पैसा दिए र पैसाको लागि शहीद पक्कै पनि कोही पनि भएन। यहाँका जुन राजनीतिज्ञहरू आफूलाई राजा सम्झिने, श्री 6, श्री 7, श्री 8 जस्ता उपनामबाट चिनिने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, उहाँहरू आज पनि काठमाडौँलाई मात्र नेपाल सम्झिनुहुन्छ। काठमाडौँ मात्र नेपाल हो र काठमाडौँमा बस्ने व्यक्तिहरू मात्र नेपाली हुन्। के अनुभव गरिरहेको छु भने यी युवाहरू चाहिँ पक्कै पनि अहिलेको सिनारीलाई हेर्दाखेरि जितेका होइनन्, पूर्ण रूपमा हारेका हुन्। संयोजित थियो यो सबै कुरा, संयोजित भइरहँदाखेरि हामीलाई मिसलिड गरियो। अघि म बोलिरहेको थिएँ संसदको कुरा, संसद भङ्ग गर्ने कुरा। म यदि गृहमन्त्री भएँ भने म एउटा अभियान नै चलाउने छु जस अन्तर्गत विदेशमा बसेका सबै युवाहरूलाई आफ्नै राज्यमा फर्काउँछु। याद छ त्यो वक्तव्य जब रवि लामिछानेज्यूले बोल्नुभएको थियो होला।
यहीँ जागिर दिन्छु, रवि लामिछानेले भनेका थिए।
हामीले श्री 5बाट थाकेर ल श्री 5 आउन नदिनको लागि जङ्गी अड्डामा राति एकदमै बवाल गऱ्यौँ।
अह अह
सबैजना डर त्रासमा रातभर सुतेनौँ, अब श्री 5 आउनुहुन्छ कि भनेर। तर बिचरा हामीले बुझ्नै सकेनौँ कि यहाँ त श्री 5 छोडेर श्री 6, श्री 7, श्री 8, श्री 9, श्री 10 महाराज धीराजको चाहिँ आगमन हुन सुरु भइसकेको छ।
महारानी कि महाराज धिराज?
महाराज धीराजहरूको महारानी त त्यसपछि आउने हो नि, पहिले महाराज धीराज आउँछन्, त्यसपछि महारानी पनि आउँछन्।
अह तपाईँले यो आन्दोलनले एउटा रूप लियो, यो आन्दोलनले तहस नहस पनि गरायो। त्यो हुँदै गर्दा तपाईँहरूलाई विजय हासिल गरेको जस्तो त भयो त्यो टाइममा।
विराटनगरमा आउँदाखेरि त विजय हासिल गर्थ्यो, मलाई त एकदम मजा आयो त।
त्यो टाइममा होइन, सबैतिर चाहिँ नेताहरू भागाभाग भयो, विजय हासिल गर्यो जस्तो त भयो हो।
गदगद भयो हामी त।
तर त्यो हुँदै गर्दाखेरि तपाईँहरूले त्यस पछाडिको भावी प्रधानमन्त्री, हाम्रो अबको प्रधानमन्त्री को भनेर सोच्नु भएको थियो?
भावी प्रधानमन्त्रीको रूपमा चाहिँ सबभन्दा सुरुमा युवाहरूको मुखमा के थियो कि बालेन शाह आइदियो भने भाषण दिन के छ
मदन भण्डारी जस्तो भाषण दिने त उत्पत्ति भइसकेको छ नि त।
उत्पत्ति हेर्नुहोस्, भाषण दिनु, कपी गर्नु, सलमान खानको कपी गर्ने सलमान खान जस्तो कति देखिन्छन्, सबै सलमान खान भइहाले।
बजार तातिएको छ, म दोस्रो मदन भण्डारी आयो भनेर।
ए बजार के तात्दैन, जब चिसो, जब जाडो हुन्छ नि, चिसो, जब जाडोको मौसम हुन्छ त्यति बेला चाहिँ सबै आगोतर्फ दौड्ने प्रयास गर्छ। अहिले जुन मदन भण्डारी हुन लागेका छन्, झन् विराटनगर बढेको हो, त्यो कति गर्वको कुरा हो। यदि वास्तवमा त्यो मदन भण्डारी भइदियो भने हाम्रो देशले एउटा नयाँ गति पाउनेछ, दिशा पाउँछ नि। तर वास्तविक मदन भण्डारी भइदियो भने एक्टिङ मदन भण्डारीको गरेर भएन, उहाँ चाहिँ पुरा देशको बारेमा सोच्नुपर्छ। उहाँ त झनै पनि मधेसमा पढ्नु भएको छ, मधेसमा बस्नु भएको छ। म उहाँसँग एकदमै विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो आवाज कहाँ दिने, हाम्रो पनि केही एजेन्डा छ, त्यो आवाज कसरी त्यहाँसम्म दिने भन्ने कुरा चाहिँ म बोल्न खोज्दाखेरि उहाँको स्ट्रक्चर पिरामिड, म फेरि फेरि भने उहाँको स्ट्रक्चर पिरामिडको, उहाँले बोल्ने उहाँसँग कुरा गर्नु, उहाँले बोल्ने तपाईँहरूको लागि उहाँलाई तोकिदिएको छु, उहाँलाई सोधेपछि ए हाम्रो लागि चाहिँ उहाँलाई तोकेको छु, उहाँलाई तोक्दा तोक्दै तोक्दा तोक्दै अनि लास्टमा चाहिँ फेरि मलाई के महसुस भयो, हामी उनीहरूको चाकरी गर्न आएको त पक्कै पनि होइन, न हामी यहाँ नेता बन्न आएको।
मन्त्रीसँग त ले राजीनामा दिएर सुख पाउँदैनन्, उनले यो सबै हत्याको जिम्मा लिन पर्छ र कटघरामा उभ्याउन पर्छ भनेको थियो। त्यो कुरा सुन्नुभएको थियो?
सुनेको थिएँ।
तर आज कटघरामा उभ्याइयो त? कुन चाहिँ नेतालाई उभ्याइयो? गड्डाका गड्डा पैसा भेटियो कोठाभरि, तपाईँको बिस्कुट, सुनका बिस्कुटहरू भेटिए।
नेपाली मलाई नेता बनाइन्छ, तपाईँलाई नेता बनाइसकेपछि अनि तपाईँको प्रयोगको लागि एकदमै षड्यन्त्रहरू रचिन्छ र तपाईँ जब त्यो रङमा घुलिहाल्नुहुन्छ त्यसपछि तपाईँ प्रयोगमा आउनुहुन्छ र फेरि पनि सत्ता चाहिँ त्यही फर्किन्छ, फर्किने पनि त्यही नै हो। सत्ता फर्किसकेपछि हाम्रो मुद्दा र हाम्रो शहीदहरू बिचरा, म आफै पनि बोलिरहन्छु कि आवाज जिब्रो बन्द हुनु हुँदैन, तर आजसम्म म पुग्दाखेरि म के अनुभव गरिरहेको छु भने यी युवाहरू चाहिँ पक्कै पनि अहिलेको सिनारीलाई हेर्दाखेरि जितेका होइनन्, पूर्ण रूपमा हारेका हुन्। संयोजित थियो यो सबै कुरा, संयोजित भइरहँदाखेरि हामीलाई मिसलिड गरियो। अघि म बोलिरहेको थिएँ संसदको कुरा, संसद भङ्ग गर्ने कुरा, त्यति बेला पनि हामीलाई मिसलिड गरिएको हो। हामीलाई पूर्ण रूपमा बोल्यो कि गएर संसद भङ्ग हुनुपर्छ।
तपाईँलाई मैले यहीँ रोकेँ, संसद भङ्ग भयो।
हजुर,
अब अर्को कुरा के थियो भने त्यही तपाईँहरूले प्रधानमन्त्री मान्नुभएको, अहिले देशको आमा मान्नुभएको थियो नि होइन, उहाँले त्यो माइती घरमा जेनजीको आन्दोलन चर्किँदै गर्दा गएर बोल्नुभएको शब्द तपाईँलाई याद छ? एउटा शब्द जुन भाइरल भइरहेको छ,
बोल्नुहोस् नि।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर सुख पाउँदैनन्, उनले यो सबै हत्याको जिम्मा लिन पर्छ र कठघरामा उभ्याउन पर्छ भनेको थियो। त्यो कुरा सुन्नुभएको थियो?
सुनेको थिएँ।
तर आज कठघरामा उभ्याइयो त? कुन चाहिँ नेतालाई उभ्याइयो? गड्डाका गड्डा पैसा भेटियो कोठाभरि, तपाईँको बिस्कुट, सुनका बिस्कुटहरू भेटिए होइन,
नेपाली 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 जनता,
पैसाहरू उडे छतबाट। आज कसलाई कठघरामा उभ्याइयो? न ती सिडिओलाई उभ्याइयो, न ती गृहमन्त्रीलाई उभ्याइयो। तपाईँहरूको चाहना पनि ती नेताहरूलाई, त्यही नेताहरूको त्यो गलत कार्यले गर्दा, गलत क्रियाकलापले गर्दा त्यही सहन नसकेर यो आन्दोलन उठेको होइन?
म तपाईँले बोले त हाम्रो देशमा, म पटक पटक बोल्छु कि हाम्रो देशमा नेपाली जनता एकदमै कम छन्, पार्टीका कार्यकर्ता धेरै छन्। अब रह्यो नेपाली जनताले जति बेला सुशीला कार्कीज्यूले बोल्दै हुनुहुन्थ्यो कि रमेश लेखकले राजीनामा दिएर हुँदैन, उहाँलाई झुन्ड्याउनुपर्छ बोल्ने कुरा बोलिरहँदाखेरि म पर्सनली त्यति बेला एउटा अझै राजनेताले यस्तै वक्तव्य दिनुभएको थियो, म यदि गृहमन्त्री भएँ भने म एउटा अभियान नै चलाउने छु जस अन्तर्गत विदेशमा बसेका सबै युवाहरूलाई आफ्नै राज्यमा फर्काउँछु। याद छ त्यो वक्तव्य?
यहीँ जागिर दिन्छु, रवि लामिछानेले भनेका थिए।
जब रवि लामिछानेज्यूले बोल्नुभएको थियो, गृहमन्त्री भइसकेपछि के बोल्नुभएको थियो याद होला तपाईँलाई?
अह,
मैले रोकेको छु र उहाँहरूलाई देश फर्किनको लागि, उहाँहरू आफै आउन सक्न, पैसा छ, पैसाले टिकट कटाऊ, नेपालमा आऊ, रोजगारी सिर्जना गर।
त्यो बेला फ्री टिकट दिन्छु भन्नुहुन्थ्यो।
फ्री टिकट। यो अमित शाहजीले एकचोटि बोल्नुभएको थियो, अमित शाह इन्डियाको गृहमन्त्रीले, ये सब जुम्ला है, यो जुम्ला, यो यति कुरा चाहिँ नबुझिसकेपछि अब यदि सुशीला कार्कीज्यू पक्कै पनि हामीले अझै पनि उहाँलाई छानेर पठाएको हो।
अह,
अब कसरी पठाएको, हामीले नै पठाएको होइन थाहा छैन, हामीले पनि पक्कै पनि समर्थन गरेका छौँ। त्यही भएर अझै पनि उहाँबाट आशा छ, किनकि हामीले छानेर पठाएका हौँ र यो नेपालको युवाले छानेर पठाएको वरिष्ठ व्यक्तित्वलाई सहजै गलत बोल्नु यो आफैलाई एकदमै दुःख लाग्ने कुरा हो।
आशा छ।
तर आशा छ।
तपाईँहरूले जुन मुद्दा पुरा हुन्छ भनेर पठाएको, भोलि छोटो शब्दमा भन्नुहोस्, भोलि यो कुरा पुरा भएन भने फेरि सुशीला कार्की फाल्न तयार हो कि होइन?
हेर्नुहोस् सर, यो आन्दोलन
उहाँबाट हुने छनक देखिएन भने सिधा सिधा भन्नुहोस् न, भोलि फेरि सुशीला कार्कीको नेतृत्व फाल्न तयार हो कि होइन?
म जिम्मेवारीको साथमा एउटा कुरा बोल्न चाहन्छु। यो जुन जेनजीको आन्दोलन छ, यो आन्दोलन सुरुदेखि नै म काठमाडौँ पुगिसकेपछि एकदमै जिम्मेवारीको साथमा तराई भेका र काठमाडौँ बाहेकका सम्पूर्णलाई बोल्न चाहन्छु, यो आन्दोलन पूर्ण रूपमा हाम्रो थिएन, हामीलाई प्रयोग गरिएको।
अह,
आज कहाँबाट प्रयोग गरियो यो कुरा छानबिनको विषय हो।
कहाँबाट प्रयोग गरियो भनिदिनुहोस् त। अह,
अब सुनेको कुरा र बुझेको कुरा, किनकि इन्डियन न्युज च्यानलहरूमा यो आन्दोलन हुनुभन्दा अगाडि नै धेरै कुराहरू, इन्डियन मात्र नभएर इन्टरनेसनल न्युज च्यानलहरूमा यो आन्दोलनको बारेमा धेरै कुराहरू चाहिँ आइरहेको थियो होइन।
अह, अह,
र यो सँगसँगै अरू राष्ट्रहरूमा पनि यस्तै घटनाहरू सेम समयमा भए।
होइन, सिधा सिधा भनिदिनुहोस् न, सिधा सिधा भनिदिनुहोस् क्या, कहाँबाट चलाइयो यो, कहाँबाट नियोजित रूपमा गरियो,
हजुर, अब कहाँबाट नियोजित रूपमा गरियो यो
तपाईँले बुझे अनुसार, तपाईँले सुने अनुसार।
ठ्याक्कै बोल्नुपर्दा कहाँबाट नियोजित गरियो यो बोल्न अलिकति कठिन छ।
किनकि सिनारियोलाई हेर्दाखेरि म खासमा बङ्गलादेशको पनि आन्दोलनलाई देखेको, नजिकैबाट कन्टिन्युसली न्युज च्यानल मार्फत देखेको, मैले त्यसकै जस्टै छिमेकमा रहेको श्रीलङ्काको पनि देखेँ र त्यहाँको स्थितिलाई पनि देखेँ। यो देखिरहँदाखेरि मलाई के लाग्छ, र त्यो सँगसँगै जापानको पनि भर्खरै भएको जानकारी हुनुपर्छ तपाईँहरूलाई। जापान त एकदमै स्टेबल कन्ट्री हो। बङ्गलादेशको जिडिपी अब 12मा चलिरहेको थियो, भ्रष्टाचार त थियो, भ्रष्टाचारमा अब तपाईँहरूलाई बोल्ने हो भने नेपाल चौथो नम्बरमा छ। तर भ्रष्टाचारले गर्दा नै यो यदि यो परिवर्तन आएको हो भने, सत्ता पलट भएको हो भने त सुशीला कार्कीज्यू नजिक उहाँ त आफैमा पनि प्रधान न्यायाधीश, त्यो पनि पहिलो महिला प्रधान न्यायाधीश, उहाँले सम्पूर्ण कागजातहरू छ होला नि, नभए उहाँलाई त जानकारी छ होला नि कहाँ छ भ्रष्टाचारको फाइलहरू, खोल्न सक्नुहुन्थ्यो नि। अहिले तपाईँलाई म एउटा कुरा यहाँबाट देखाउन चाहेँ, ठिक छ, यो देखाउनै पर्ने भएको हुनाले गर्दा देखाउन मात्र चाहेँ म। यो FNCCI यो प्राइभेट संस्था हो, ठिक छ। यसले चाहिँ अहिले आज भर्खरै उनीहरू आफ्नो एउटा समिति गठन गरेर जुन आन्दोलन भएको छ, ड्यामेजहरू भएको छ, त्यसको निष्पक्ष छानबिनको लागि समिति गठन गर्नको लागि तयारी गरिसकेका छन्। र हाम्रो मन्त्रीमण्डल अझै पनि के मन्त्रीमण्डल नै विस्तार गरिराख्ने?
तपाईँलाई अब अन्तिम प्रश्न मात्रै सोधेँ, अब तपाईँहरूको मुद्दा पुरा भएन भने फेरि आन्दोलन उठाउनुहुन्छ कि चुपचाप लाएर बस्नुहुन्छ?
म चाहिँ युवाहरूलाई यो आह्वान गर्न चाहन्छु, सम्पूर्ण युवालाई, प्राण अमूल्य छ, प्राणभन्दा ठुलो केही पनि छैन। आज 72-74 जनाले प्राण दिए, प्राण दिए बापत उहाँहरूले 10 लाख र 15 लाख रुपियाँ पाए, कसै कसैले पैसा दिए र पैसाको लागि शहीद पक्कै पनि कोही पनि भएन। शहीदको एउटा बिस्कुट पनि दिए, शहीद हुने परिवारलाई रोजगारी दिन्छ दिँदैन थाहा छैन। आजसम्म जति पनि शहीद भए तिनीहरूलाई कतै पनि अधिकृत र ठुलो पदमा बसाएको मैले जानकारी अहिलेसम्म प्राप्त गरिसकेको छैन। त्यही भएर आफ्नो आन्दोलन गरिरहँदाखेरि, आवाज उठाइरहँदाखेरि आफ्नो प्राणलाई जोगाएर राष्ट्रले यदि आहुति मागेको छ भने दिनुपर्छ, तर त्यो आहुतिले केही परिवर्तन ल्याउँछ भने मात्र बुझेर, आवेगमा आएर, अरूको लयलयमा आएर, बिना नेतृत्वको, बिना कुनै चेतनाको परिवर्तन आन्दोलन यस्तै हुन्छ, जसको कुनै न खुट्टाको अतापता छ न टाउको, जहाँको नेतृत्व कसले गर्दैछ थाहा छैन, यहाँ नेतृत्वकर्ता यो यहाँ जेनजीको नेतृत्वकर्ता को हो थाहै छैन कसैलाई, सबै हो कालो टोपी लाएर गरिरहेछन्।
कालो चस्मा र कालो टोपी लाउनेले गरेको भन्छ नि त यहाँको नेतृत्व।
कसले यो त प्रसादी, मन्दिरको प्रसादी भयो, म लिन्छु म लिन्छु, मैले यो ठ्याक्कै मलाई
भनेपछि तपाईँहरू फेरि आन्दोलन उठाउन तयार हुनुहुन्छ?
हामी शान्तिपूर्वक आन्दोलनको लागि जहिले तयार छौँ।
भोलि फेरि भड्कियो भने?
हामी अब भड्क्यो भने म त अहिले नै युवाहरूलाई एकदमै आह्वान गरिसकेँ, हेर्नुहोस् तपाईँहरूको प्राण चाहिँ एकदमै अमूल्य रहेको छ। यदि तपाईँको प्राणले परिवर्तन आउन सक्ने तपाईँहरू एकदमै र म पनि एकदमै स्योर हुनुहुन्छ भने पक्कै पनि प्राण दिनु। तर अरूले बोल्दैमा परिवर्तन आउने होइन, परिवर्तन कदापि पनि आउँदैन। अरूले बोलेर अरूले को इन्फ्लुएन्समा आएर कहिले पनि उस्किनु हुँदैन, अगाडि बढ्नु हुँदैन, प्राण दिनु हुँदैन, किनकि तपाईँको प्राण गइसकेपछि त्यो परिवर्तनको कुनै अर्थ रहँदैन। यो म बोल्न चाहेँ। र अझै एउटा कुरा म एड गर्न चाहेँ, यो कुरालाई कृपया तपाईँ चाहिँ एकदमै उठाइदिनु होला। हाम्रो काठमाडौँ महानगरपालिका, विराटनगर पनि महानगरपालिका, कोशी प्रदेशको राजधानी, त्यहाँ एउटा पनि नेसनल लेभलको न्युज च्यानल किन छैन? किन आजसम्म एउटा नेसनल लेभलको न्युज च्यानल त्यहाँ पुग्न सकेन? के गरेर बसिरहेको छ त्यहाँको प्रदेश सरकारले? केन्द्र सरकार के गरिरहेको छ? डेमोक्रेसीको चौथो स्तम्भ होइन, त्यो पनि सबभन्दा मजबुत स्तम्भ। यसले मान्छेलाई ऐना देखाउने काम गर्छ नि। हामीले पनि आन्दोलन गरिरहँदाखेरि मिडियाका साथीहरूले हामीलाई फलानु ठाउँमा गोली चलिसक्यो, तिमीहरू शान्तिले बसेका छौ, अगाडि बढ तिमीहरू।
यो बोलेर हामीलाई पनि उग्र बनाउन पछाडि हटेका छैन। तर हामी त्यहाँ चिच्याइराख्यौँ, कराइराख्यौँ। हामी आफ्नो पकेटबाट चाहिँ पैसा खर्च गरेर काठमाडौँ आयौँ। काठमाडौँ आउँदाखेरि हामीले पनि आफ्नो आवाज राख्ने ठाउँ खोज्यौँ। ठाउँ खोज्दाखेरि हामीले पैसा पे गर्नुपर्ने भयो। विद्यार्थी मान्छे आफ्नो पकेटबाट कहाँबाट पैसा दिने? 10-10 हजार, 15-15 हजार रुपियाँ माग्छ एउटा इन्टरभ्यूको लागि, कन्डक्ट गर्नको लागि। हामी इन्टरभ्यू कन्डक्ट गर्नको लागि हामी सही कुरा चाहिँ पुर्याउन चाहन्छौँ। संविधान पूर्वक माजिद अन्सारीले संविधान के बोल्दैछ, कसरी चाहिँ यो संविधान चल्छ, संसद विघटन गर्नु गल्ती थियो हाम्रो, संसद विघटन गरेर चाहिँ हामीलाई मिसलिड गरिएको हो। किनकि एउटा बाटो हुन्छ नि कुनै पनि कुराको। मलाई काठमाडौँबाट विराटनगर पुग्नु छ, त्यो पनि बाई बस। अब बाटोमा पहिरो आएर रोडै पुरा गयो भने म कदापि पनि पुग्न सक्छु? पुग्न सकिन्छ? सकिँदैन। र त्यो बाटोलाई चाहिँ बन्द गरिएको हो। त्यही भएर त्यो बाटो चाहिँ बन्द नहोस् र हाम्रो आवाजलाई पनि यो मिडियाहरूले सुनिदियोस्। हामीलाई नेता नबनाओस्, हामीलाई कुनै टिम पनि चाहिँदैन। युवालाई चाहिँ युवाको आवाज युवा समक्ष पुग्नुपर्छ र पुग्नै पर्ने हुन्छ। युवा यदि आज निराश भएर फर्कियो भने आफ्नो आफ्नो घर, त्यसपछि ऊ कहिले पनि परिवर्तनको लागि आवाज उठाउन सक्दैन।
हस्, धन्यवाद।
धन्यवाद सर।
जस्तो तपाईँले उपत्यकामा आउँदै गर्दा यो भित्रको आवाज बाहिर जान नदिने, बाहिरको आवाज भित्र जान नदिने भन्ने कुरा बुझ्नुभएछ। यो उपत्यका चाहिँ वास्तवमा कसले चलाएको रहेछ?
होइन, तपाईँले जुन बोल्नुभयो अहिले कि भित्रको आवाज बाहिर नजान दिने, यस्तो होइन। भित्रको आवाज चाहिँ लिमिटेड, जुन दिनुपर्ने छ त्यति कुरा मात्र बाहिर आउट भइरहेछ। जति बाहिरको मान्छेले सुनेर खुसी महसुस गर्छ त्यति गइरहेछ। तर एज अ होल नेपालको आवाज भित्र आउँदैन। पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदाखेरि नेपाललाई काठमाडौँलाई मात्र नेपाल भनेर चिनिन्थ्यो। तर आज पनि यहाँका जुन सामन्तवादहरू, यहाँका जुन राजनीतिज्ञहरू आफूलाई राजा सम्झिने, श्री 6, श्री 7, श्री 8 जस्ता उपनामबाट चिनिने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, उहाँहरू आज पनि काठमाडौँलाई मात्र नेपाल सम्झिनुहुन्छ। काठमाडौँ मात्र नेपाल हो र काठमाडौँमा बस्ने व्यक्तिहरू मात्र नेपाली हुन्। र काठमाडौँ बाहिरका जति पनि जनताहरू छन् उनीहरूलाई मात्र इलेक्सनको टाइममा जति बेला आहुति दिने कुरा आउँछ त्यति बेला, जति बेला सडकमा उतार्नु छ त्यति बेला मात्र प्रयोग गरिरहेका छन्। यसको यो मलाई किन महसुस भयो भने काठमाडौँ आइसकेपछि सर्वप्रथम त म आफै तराईबाट बिलङ गर्ने, त्यसमाथि मुस्लिम। काठमाडौँ आउँदाखेरि हामी पनि त पक्कै पनि जेनजी आन्दोलनमा सहभागी भयौँ। जेनजी आन्दोलनमा चाहिँ काठमाडौँबाट, विराटनगरबाट पनि त आवाजहरू बुलन्द भएका छन्। तर यहाँसम्म विराटनगरले पनि योगदान दिएको हो भन्ने कुरा कहाँ रजिस्टर भएको छ? कतै पनि छ? कुनै पनि ठाउँमा?
छैन।
हामीले सुदन गुरुङसँग, अब माननीय सुदन गुरुङज्यूसँग सम्पर्क, माननीय, अब माननीय हो नि, यो पिरामिड एउटा हो।
ए, माननीय भइसक्नुभयो अहिले?
अब माननीय, अब यो कुरा बोलिरहँदाखेरि हेर्नुहोस्, म चाहिँ पक्कै पनि कसैको पनि भावनालाई ठेस पुर्याउने मेरो आशय पनि छैन, म उहाँको विरोध पनि गरिरहेको छैन, किनकि म नर्मल मान्छे। आज हजुर हजुर,
तपाईँलाई एउटा कुरा मात्रै सोध्छु ल, यहीँ रोकेर। तपाईँले जेनजी आन्दोलनको कमान्डर भनेर कसलाई चिन्नु भएको थियो?
कमान्डर भनेर म मेरो विचार चाहिँ कमान्डरलाई फलो गर्ने मेरो विचार छैन।
जेनजी आन्दोलन होइन, जेनजी आन्दोलन सुरुमा उठाएको कसले थियो?
सुरुमा उठाउने कसले थियो भन्दा पनि म अघि पनि बोलेँ,
होइन, सुरुमा मिडियामा चाहिँ जुन बेला यो आन्दोलन अब सुरु हुन्छ भनेर उठाउने मान्छे को थियो?
एकजनाको नाम आइरहेको थियो ठ्याक्कै, मिराज ढुङ्गाना।
मिराज ढुङ्गाना हो।
हजुर, मिराज ढुङ्गाको नाम आइरहेको थियो।
कहाँ गए ती व्यक्ति अहिले?
ती व्यक्ति मेरो विचारमा ती व्यक्तिहरू आफ्नो ज्यान जोगाउनेतिर गए।
ए, ज्यानकै खतरा छ अहिले।
बिचरा निस्केका थिए, ज्यानको खतरा सर, निस्केका थिए देश जोगाउन, अनि अहिले अवस्था यस्तो छ कि आफ्नो प्राण जोगाउने, मलाई लाग्दैन कि उनीहरू वास्तवमा चाहिँ आफ्नो प्राणबाट डराएका हुन्।
अह अह
किनकि जुन व्यक्ति चाहिँ एउटा मिसनमा निस्केको हुन्छ, मिसनमा निस्केको व्यक्तिलाई आफ्नो प्राणको चाहिँ अलिकति पनि डर हुँदैन, त्रास हुँदैन। उसले वास्तवमा जसले आफ्नो देशलाई माया गर्छ, माया भनेको बहुत विचित्रको वस्तु हो।
कसले दियो होला उसलाई धम्की?
कसले दियो होला धम्की? कसले दियो होला धम्की? हो, यो चाहिँ कसले दियो होला धम्की हो।
एउटा जेनजीले आन्दोलन उठाउँछ, अर्को जेनजी पनि होइन कि अहिले जसले यो खेल खेलिरहेको छ भनेर जो एकजना काठमाडौँका मेयर बालेन शाहको नाम आइरहेको छ, तीभन्दा पनि जेठो उमेरका व्यक्ति, तीभन्दा पनि ठुलो उमेरका व्यक्ति आज त्यहाँका कमान्डर हुन पुग्छन्।
मैले यसो हेर्नु सर, अब कमान्डर भइराख्दाखेरि उहाँ वास्तवमा कमान्डरै हुनुहुन्छ कि भन्ने कुरा मैले चाहिँ इन्टरनेसनल न्युजहरूमा पनि सुने। सर्वप्रथम पहिलो दिन नै उहाँकै नाम मैले सुने। त्योभन्दा अगाडि म हामी नेपाल भनेको के हो मलाई थाहा थिएन। म जति बेला इन्डियाको न्युज सुनिरहेको थिएँ त्यति बेला चाहिँ उहाँको नाम चाहिँ अगाडि आयो। म पनि सुने यो सुदन गुरुङको हो, यसले नै वास्तवमा लिड गरेको हो कि हुनसक्छ मेबी। अब परिवर्तन गर्नको लागि कुनै पनि उमेर समूहले आवाज उठायो, हामी युवालाई घचघच्याएको छ भने त्यो राम्रो कुरा हो। तर युवालाई घचघच्याइरहँदाखेरि युवालाई त सुन्नुपर्छ नि। आज बिचरा घाइते युवाहरू मन्त्रीलाई भेट्न जाँदाखेरि, मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि, गृहमन्त्रीलाई भेट्न जाँदाखेरि उहाँहरूले सुदन गुरुङको विरोध गर्दा त्यो विरोध गर्नेहरूलाई प्रहरीले बल प्रयोग गरेर उठाउने के आवश्यकता थियो? मैले न्युजहरू आज मात्र पक्राउ गरेका छन्, न्युजमा आएका छन् सुदन गुरुङको, हजुर हजुर, सुदन गुरुङको विरोध गर्दा।
आज मात्र पक्राउ गरेको कुरा सिंहदरबार अगाडिबाट। त्यही सिंहदरबार छिर्न पाइएन भनेर त्यही सिंहदरबार जनताहरूलाई, दूर दराजका जनताहरू छिर्नको लागि गाह्रो भयो भनेर यो व्यवस्था परिवर्तन गर्न खोज्नु, अवस्था परिवर्तन गर्न।
मैले तपाईँलाई बोलेकै छु त, अघि पनि मैले बोलिनँ। हामीले, माफ गर्नुहोला, हामीले श्री 5बाट थाकेर ल श्री 5 आउन नदिनको लागि जङ्गी अड्डामा राति एकदमै बवाल गऱ्यौँ। सबैजना डर त्रासमा रातभर सुतेनौँ, अब श्री 5 आउनुहुन्छ कि भनेर। तर बिचरा हामीले बुझ्नै सकेनौँ कि यहाँ त श्री 5 छोडेर श्री 6, श्री 7, श्री 8, श्री 9, श्री 10 महाराज धीराजको चाहिँ आगमन हुन सुरु भइसकेको छ।
महारानी कि महाराज धिराज?
महाराज धीराजहरूको महारानी त त्यसपछि आउने हो नि, पहिले महाराज धीराज आउँछन्, त्यसपछि महारानी पनि आउँछन्।
तपाईँले बुझ्नुभएको के रहेछ म एकचोटि सोध्छु ल।
हजुर,
जस्तो तपाईँहरूको आन्दोलनको मुख्य एजेन्डा के थियो?
हाम्रो आन्दोलनको मुख्य एजेन्डा जुन छ, पहिलो एजेन्डा जब जति बेला टिकटक, फेसबुक, युट्युब, टिकटक बाहेकको ब्यान गरियो, ब्यान गरिसकेपछि युवाहरूको एक त रिस छँदै थियो। रिस किन थियो भने हामी मरिमरि कमाउने, मरिमरि गर्ने, रोजगारी नपाउने, पढ्ने वातावरण नपाउने, यी कतै काम गराउन जानु परे पढ्ने भएपछि नेताहरूलाई फोन गर्नुपर्ने अनि मात्र हुने, कानुन व्यवस्था पनि यी नेताहरूको गोजीमा र सम्पूर्ण देश चाहिँ नेताको झोले हुन पुग्ने अवस्था भइराख्दाखेरि हामी चाहिँ भ्रष्टाचार पनि धेरै भयो। भ्रष्टाचारलाई नियमन गर्न सकिन्छ कि भनेर हेर्नु, कुनै पनि देशले भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त गर्न सक्दैन। यसलाई चाहिँ आवाज कमसेकम कम त हुन्छ भन्ने आशाको साथमा हामी शान्तिपूर्वक आन्दोलन गर्न सडकमा उत्रियौँ। शान्तिपूर्वक आन्दोलन गर्न सडकमा उत्रिरहँदाखेरि हाम्रो त एजेन्डा यति मात्र थियो कि हामी जुन संविधान छ, संविधानको जुन अधिकार हामीलाई दिएको छ यो बराबर हुनु पर्यो, इक्वल। यहाँ कोही सामन्तवाद र कोही तल्लो माथिल्लो वर्ग र तल्लो वर्ग नहुनुपर्ने, वर्ग कन्फ्लिक्ट नहुनु पर्ने, क्लास कन्फ्लिक्ट नहुनुपर्ने, यो हाम्रो विचार थियो नि। तर यो आन्दोलनको त बिस्तारै बिस्तारै अब स्वरूप नै परिवर्तन हुन थाल्यो। पत्रकारले सोध्छन् तपाईँहरूको आन्दोलनको एजेन्डा के छ, हामीलाई आएर सोध्नु नि, तपाईँहरूलाई सोध्नु छ भने विराटनगर आउनु, विराटनगरको युवाहरूले एक एक युवाले बताउँछ तपाईँलाई कि हाम्रो जुन चाहिँ आन्दोलनको एजेन्डा के छ। तपाईँहरू मिलाएर बुझिहाल्नु नि, के बुझ्ने मिलाएर के बुझ्ने? हामी चाहिँ हामीलाई कानुन चाहिँदैन, कानुन हटाइदिनु, सङ्घीयता खारिज गरिदिनु, काठमाडौँ मात्र नेपाल हो, काठमाडौँमा बसेका व्यक्तिलाई सङ्घीयता चाहिँदैन, उसलाई आवश्यकता के छ? उसलाई सबै थोक त भरिपूर्ण छ नि।
प्रत्यक्ष कार्यकारी तपाईँहरूको थियो कि थिएन मुद्दा?
प्रत्यक्ष कार्यकारिताको हामीलाई के, प्रत्यक्ष कार्यकारिता मुद्दाको पछि कुरा राख्नुहोस्, मुद्दालाई एकछिन, यो सब त मुद्दा छँदै थिएन, मुद्दालाई एकछिनको लागि म साइड राख्दैछु। देशमा आन्दोलन भइरहँदाखेरि कुनै पनि कुरा एउटा प्रक्रिया पुरा गरेर हुन्छ नि। तपाईँले कसैलाई गएर पिट्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, मारिसकेपछि फेरि त एउटा वार्तामै आउने हो नि। वार्तामा आउनको लागि त एउटा प्रोसेस छ नि। प्रोसेस हुँदाहुँदै पनि केही व्यक्तिहरूले, नाम नलिम, केही व्यक्तिहरूले आफ्नो अभिव्यक्ति इन्फ्लुएन्स गर्ने क्यापासिटी भएको युवालाई चाहिँ, युवाले त्यसलाई चाहिँ आफ्नो अभिभावक मानेको, पक्कै पनि त्यस्ता व्यक्तिहरूलाई युवाले अभिभावक मानेकै हो। मानिरहँदाखेरि युवालाई मिसलिड गर्ने या फेरि सही बाटो देखाउने के कार्य हुन्छ? मिसलिड गर्ने होइन, पक्कै पनि हुँदैन मिसलिड गर्ने। त्यसलाई त सही बाटो के छ, वास्तवमा तपाईँले देशको हित चाहनुहुन्छ, युवाको हित चाहनुहुन्छ भने सही बाटो देखाउने थियो। तर गरियो के सजेसन दियो कि हामीलाई सबभन्दा पहिले संसद विघटन गर्नुपर्छ, यदि संसद विघटन भएन भने फेरि त्यही नेता रिपिट आउँछ र हाम्रो देशलाई फेरि बर्बाद गर्छ। हामीलाई राजीनामा पछि हजुर नाम
यो लिड त यो तपाईँले भनेको नाम को हो? तपाईँले लिइरहेको नाम?
हेर्नु, नाम लिन्छु भने बदनाम भइन्छ। यो कुरा सोसल मिडियामा अहिले पनि सायद बाँकी नै छ होला। एकचोटि गएर सर्च गर्नुहोस् इन्फ्लुएन्सर व्यक्तिहरू को को हुन् नेपालका, ती व्यक्तिहरूको एकचोटि फेसबुक प्रोफाइल गएर हेर्नुहोस्, फेसबुक प्रोफाइलमा पक्कै पनि तपाईँले पाउनुहुन्छ। र जब हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्न त्यति बेला चाहिँ हजुर
तपाईँलाई म यहीँ रोक्छु ल। तपाईँहरूले यो आन्दोलनले एउटा रूप लियो, यो आन्दोलनले तहस नहस पनि गरायो, त्यो हुँदै गर्दा तपाईँहरूलाई विजय हासिल गरेको जस्तो त भयो त्यो टाइममा।
विराटनगरमा हुँदाखेरि त विजय हासिल गर्थ्यो, मलाई त एकदम मजा आयो त।
त्यो टाइममा होइन, सबैतिर चाहिँ नेताहरू भागाभाग भयो, विजय हासिल गर्यो जस्तो त भयो हो।
गदगद भयो हामी त।
तर त्यो हुँदै गर्दाखेरि तपाईँहरूले त्यस पछाडिको भावी प्रधानमन्त्री, हाम्रो अबको प्रधानमन्त्री को भनेर सोच्नु भएको थियो?
भावी प्रधानमन्त्रीको रूपमा चाहिँ सबभन्दा सुरुमा युवाहरूको मुखमा के थियो कि बालेन शाह आइदियो भने, किनकि रवि लामिछानेज्यू त उहाँको नाम आउँथ्यो होला, तर उहाँ जेलबाट निस्केको घटना हामीलाई कसरी निस्किनु भयो के निस्किनु भयो थाहा छैन।
हो,
तर जेलबाट चाहिँ उहाँ चाहिँ कैदीहरू समेत फरार भइसकेपछि जे अब दुरुपयोग गर्नुभयो सदुपयोग गर्नुभयो त्यो अनुसन्धानको विषयमा जाला, किनकि उहाँले पनि आफ्नो प्रमाण दिनुभएको छ।
होइन, उहाँ त दुरुपयोग गरेर निस्किनु भयो, दुरुपयोग गरेर, कागजको दुरुपयोग गरेर।
प्रमाण सत्य छ कि असत्य छ त्यो कुरा मैले आफ्नो तर्फबाट इन्भेस्टिगेसन गरेको छैन। तर हाम्रो विराटनगरमा चाहिँ पहिलो दिन पनि आन्दोलन हुँदाखेरि हामीलाई कस्तो नेता चाहियो भने बालेन जस्तो नेता चाहियो, किनकि हामीले सुनेको प्रत्यक्षदर्शीले के देखेको छ त्यो कुरा त प्रत्यक्षदर्शीलाई थाहा होला। हामीले किन भागेका मेरो बालेन होइन पहिलो कुरा।
किन भागे त तपाईँका बालेन? तपाईँहरूका बालेन, तपाईँहरूको यो आन्दोलन गर्ने जेनजीका बालेन किन भागे?
हजुर, अब किन भागे किन होइन है त, त्यही त किन भागे किन अगाडि आएन त्यो त हामी पक्कै पनि प्रश्न सोध्नेछौँ।
तपाईँले पत्याइदिएको बालेन किन भागे?
त्यो किन भागे, भागेकै हुन् कि भगाएका हुन्, उसलाई चाहिँ किडन्याप गरिएका हुन्, उहाँलाई के गरिएको भन्ने कुरा यो पक्कै पनि हामी सोध्नेछौँ।
होइन, किडन्याप भन्नुहुन्छ भनेदेखि दिनमा एउटा स्ट्याटस आइरहेको हुन्थ्यो।
किडन्याप भनेको पक्कै पनि उसलाई चाहिँ गएर कसैले थुनिदिनु मात्र नभएर उसको विचारलाई थुन्ने प्रयास गर्नु हो, यो पनि हुनसक्छ, धेरै प्रकारको कुराहरू हुनसक्छ। खैर बाइ the way त्यो उहाँको पर्सनल पार्ट हो, उहाँ अगाडि आउनु भएन, उहाँले कसैहरूलाई समर्थन दिनुभयो। हजुर हजुर,
तपाईँहरूको सयौँ युवाहरू घाइते हुनुभयो, भेट्न जानुभयो एकपल्ट हस्पिटलमा?
यो विषय विराटनगर त पुग्नु भएन उहाँले, काठमाडौँमा पुग्नुभयो भएन यहाँको युवाले बताउनुहुन्छ।
होइन, काठमाडौँमा पनि पुग्नु भएन नि। होइन, पुग्नु भएन, मैले भने त तपाईँ मान्नुहोस् क्या, पुग्नु भएन बालेन।
हजुर, पुग्नु भएन। हजुर, अब हजुर यो कुरा त मलाई
तर अब तपाईँहरू फेरि बालेन शाह जस्तै खोज्ने कि?
यसो म तपाईँलाई त्यही कुरा बताउँदैछु होइन। के छ भने हामीलाई बालेन जस्तो न त हामीलाई बालेन जस्तो चाहिन्छ न त बालेन चाहिन्छ, न त हामीलाई राजा जस्तो चाहिन्छ न त राजा चाहिन्छ, न त मलाई म जस्तो चाहिन्छ म चाहिन्छ। किनकि यो सवाल मेरो होइन, यो सवाल हाम्रो होइन, यो सवाल देशको हो। र देशको सवालमा चाहिँ देशलाई एउटा परिपक्व र देशलाई अगाडि बढाउने सोच राख्ने, भाषण दिने होइन। भाषण दिन त हिटलर जस्तो जतिको भाषण दिन आज कोही सक्छ, मदन भण्डारी जस्तो भाषण दिन कोही सक्छ, भाषण दिन सक्छ, विचार बोक्न सक्ने हुनु पर्यो नि। भाषण दिन के छ
मदन भण्डारी जस्तो भाषण दिने त उत्पत्ति भइसकेको छ नि त।
उत्पत्ति हेर्नुहोस्, भाषण दिनु, कपी गर्नु, सलमान खानको कपी गर्ने सलमान खान जस्तो कति देखिन्छन्, सबै सलमान खान भइहाले।
बजार तातिएको छ, म दोस्रो मदन भण्डारी आयो भनेर।
ए बजार के तात्दैन। जब चिसो, जब जाडो हुन्छ नि, चिसो, जब जाडोको मौसम हुन्छ त्यति बेला चाहिँ सबै आगोतर्फ दगुर्ने प्रयास गर्छ। दगुर्ने प्रयास गरिसकेपछि सबै आगो ताप्न बस्छन्। कति बेरसम्म बस्छन्? जति बेलासम्म शरीर तातो हुँदैन। शरीर तातिन्छ, त्यसपछि बल्ल त्यो आगोको राप जुन छ हामीलाई तातो महसुस हुन थाल्छ, त्यसपछि हामी ब्याक सर्नमा मजबुर हुन्छौँ। त्यसो भइराख्दाखेरि हामीले जुन हाम्रो अहिले मदन भण्डारी छन्, म के आशा गर्छु भने एउटा युवाको नाताले झन् अहिले जुन मदन भण्डारी हुन लागेका छन्, झन् विराटनगर पढेको हो, कति गर्वको कुरा हो। यदि वास्तवमा त्यो मदन भण्डारी भइदियो भने हाम्रो देशले एउटा नयाँ गति पाउनेछ, दिशा पाउँछ नि। तर वास्तविक मदन भण्डारी भइदियो भने एक्टिङ मदन भण्डारी गरेर भएन, उहाँ चाहिँ पुरा देशको बारेमा सोच्नुपर्छ। उहाँ त झनै पनि मधेसमा पढ्नु भएको छ, मधेसमा बस्नु भएको छ। म उहाँसँग एकदमै विनम्र आग्रह गर्न चाहन्छु कि यो देश भनेको काठमाडौँ मात्र होइन क्या, मधेसमा बस्ने व्यक्तिलाई सोध्नुहोस्, मधेसमा मात्र मधेसीहरू बस्दैनन्।
होइन, यो देशमा तपाईँलाई मैले यहीँ रोकेँ,
हजुर,
धेरैजना आए क्या, तपाईँको आफ्नो आवाज बुलन्द गरेर धेरैजना आए, धेरैजना कोही कला क्षेत्रबाट चिनिए, कोही राजनीतिक क्षेत्रबाट चिनिए, धेरै क्षेत्रबाट चिनिएर आए। तर आउँदै गर्दा आज त्यही भाइरल भएर आएका बजारमा एक दुई दिन भाइरल भएकाहरूको भविष्य देख्नुभयो तपाईँले आजसम्म?
मैले बोलिसकेँ त, चिसो मौसममा जुन चाहिँ नि आगो केही बेरसम्म मात्र तातो लाग्छ, त्यति बेलासम्म तपाईँको शरीर चाहिँ तातो हुँदैन, त्यति बेलासम्म मात्र मजा आउँछ।
तपाईँको गाउँले क्या ती युवालाई ब्यालेन्समा राख्नुहोस् न,
हजुर, कुन युवालाई हामी ब्यालेन्समा राख्नु?
उसको भविष्य के हो देखाइदिनुहोस् न तपाईँहरू जतिको मान्छेले।
हेर्नुहोस्, हामीले भविष्य देखाउने होइन, हामी पटक पटक बोल्छौँ, बोल्ने
सल्लाह सुझाव दिनु भएन तपाईँहरूले?
स्वतन्त्रता सबैमा छ। यदि ऊ सही बाटोमा छ भने म उसको विचारभित्र त म उसको दिमागभित्र बस्न सकेको छैन नि।
अह
यदि वास्तवमा ऊ चाहिँ सही विचारमा छ भने, सही बाटोमा छ भने पक्कै पनि उसले क्रान्ति ल्याउन सक्दैन देशमा। तपाईँ नै बोल्नुहोस्, उसको जुन विचार छ, उसको जुन वक्तव्य कला छ, उसको वाक्य कला छ, अहिले अलिकति अपरिपक्वता छ, तर वाक्य कलाले र त रिफर्म ल्याउन सक्छ नि। तर वाक्य कला हुँदाहुँदै पनि मधेसमा पढेर मधेसको मूलभूत कुरा सङ्घीयता र मधेसका युवाहरूले, मधेसका आमा बुवाहरूले मात्र मधेसी होइन, मधेसमा मधेसी मात्र बस्दैन, थारूहरू छन्, मुस्लिम छ, त्यसै आदिवासी छन्, जनजाति छन्, राजवंशी छन्। जबकि यो सबैको सहभागिता त शहीद हुनमा पनि थियो नि। त्यो सबै हुँदाहुँदा यो जेनजीको आन्दोलन सफल बनाउन सबैको सहभागिता हुँदाहुँदै पनि तपाईँलाई मात्र पब्लिसिटीको लागि तपाईँ यो वक्तव्य कसरी दिनुभयो कि संहिता खारिज गर्नुपर्छ? संहिता त त्यो एउटा धागो हो जसले चाहिँ पुरा देशलाई एउटा संरचनामा बाँधेर राखेको छ। यही संहिता ल्याउनको लागि 2072मा शहीद भएको छैनन्। आज तपाईँ बोलिराख्दाखेरि शहीद भए हाम्रो युवाहरू, यो शहीदको चाहिँ बलिदान खेर जाँदैछ, यो कानुनलाई चाहिँ फालिएन भने यो शहीदको बलिदान चाहिँ खेर गइहाल्छ। अनि योभन्दा अगाडि जुन बलिदान दिएको छ त्यसको त्यो 10 वर्षमा त्यसको बलिदान सक्यो, 10 वर्षमा त्यसको बलिदानको कुनै भ्यालु रहेन, त्यसको बलिदान आज छैन। बलिदान, शहीदको बलिदान सदा सदा रहन्छ। त्यही भएर त हामी बोल्छौँ शहीदहरू सदा अमर रहन्। शहीदहरूको रिफर्मलाई हामी त्यत्तिकै बिर्सिन पाइँदैन। आजको शहीदको जति बढी भ्यालु छ, जुन भ्यालु छ आज जुन शहीद भएका छन्, त्यति भ्यालु चाहिँ हिजोको शहीदको पनि छ। हिजोको शहीद पनि आफ्नो समुदायलाई, आफ्नो देशलाई एउटा मालाभित्र गाँसिनको लागि मात्र शहीद भए।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई मैले एउटा दुईवटा मात्रै प्रश्न जोड्छु। सो तपाईँ तराईबाट आउनुभयो, केही दिन अगाडि आउनुभयो, तपाईँले यो नयाँ जुन परिवर्तन पछाडिको यो नयाँ नेतृत्व आउँदै गर्दा जे आशा गरेर तराईबाट जे मुद्दा बोकेर अथवा जे आशा गरेर तराईको जुन जनताहरूको एउटा लिड गरेर आउनुभएको थियो, यहाँ राजधानी छिर्नुभयो, त्यो कुरा तपाईँले पाउनुभयो?
सर्वप्रथम त म लिड गरेर आइनँ,
मतलब त्यहाँको आवाज त बोकेर आउनुभयो नि।
आवाज बोकेर म पक्कै पनि आएँ। हाम्रो लिडर साथीहरू थुप्रै छन्, लिड गर्ने क्यापासिटी पनि धेरै छ हाम्रो साथीहरूको।
अह अह
यहाँ पुग्दाखेरि म एउटा आशा बोकेर आएँ कि राजधानी जाँदैछु, राजधानी गएर त्यहाँका जेनजी युवाहरूलाई भेट्छु। जेनजी युवाहरूलाई एक ठाउँमा देखेपछि सबभन्दा पहिलो काम के गर्छु भने त्यहाँ गएर कि हाम्रो जेनजी युवाहरू जति पनि आन्दोलनमा उत्रेका थिए तिनीहरूको सुरक्षा चाहिँ सम्बोधन हुनुपर्छ, तिनीहरूलाई सुरक्षा प्रदान गरिनुपर्ने हुन्छ।
अह
त्यो एजेन्डा बोकेर यहाँ आएँ। तर यहाँ आइराख्दाखेरि मेरो पहिलो दिन नै आएपछि म शीतल निवास पुगेँ। शीतल निवास पुग्दाखेरि त्यहाँको मैले पिरामिड स्ट्रक्चर देखेँ। मलाई त्यति बेला साँच्चीकै बोल्नुपर्दा गृहमन्त्रीलाई भेट्न, गृहमन्त्रीसँग फोटो खिचाउन हालको अलिकति पनि अप्ठ्यारो महसुस भएन। तर जसलाई मैले सोचेँ कि उहाँ चाहिँ हाम्रो आवाज हुनुहुन्छ, उहाँलाई भेट्न जाँदाखेरि उहाँ पोजिटिभ रेस्पोन्स दिनुभयो, नदिएको होइन।
फोटो खिच्न चाहिँ सजिलो भयो, तर जुन आवाज बोकेर आउनुभएको थियो त्यो आवाज सुन्न चाहिँ सजिलोसँग सुनिदिनु भएन।
माने त्यो आवाज अब फोटो खिचाउन त गृहमन्त्री त भर्खरै बनेका हुन्, अब उहाँलाई त पक्कै पनि आफै बुझ्न गाह्रो हुन्छ।
अह पहिला त अलिक गाह्रो हुन्थ्यो नि पहिलाको गृहमन्त्रीसँग त।
तर हाम्रो आवाज कहाँ दिने, हाम्रो पनि केही एजेन्डा छ, त्यो आवाज कसरी त्यहाँसम्म दिने भन्ने कुरा चाहिँ म बोल्न खोज्दाखेरि उहाँको स्ट्रक्चर पिरामिड, म फेरि पनि भने उहाँको स्ट्रक्चर पिरामिडको, उहाँले बोल्ने उहाँसँग कुरा गर्नु, उहाँले बोल्ने तपाईँहरूको लागि उहाँलाई तोकिदिएको छु, उहाँलाई सोधेपछि ए हाम्रो लागि चाहिँ उहाँलाई तोकेको छु, उहाँलाई तोक्दा तोक्दै तोक्दा तोक्दै अनि लास्टमा चाहिँ फेरि मलाई के महसुस भयो, हामी उनीहरूको चाकरी गर्न आएको त पक्कै पनि होइन, न हामी यहाँ नेता बन्न आएको, हामी त एउटा रिफर्मको लागि आएको नि, आवाज लिएर आएको नि।
अह आवाज लिएर आयो
मलाई आज पनि पोलिटिक्स गर्नु छैन, भोलिको दिनमा पनि पोलिटिक्स गर्नु छैन, किन जनतामा परिवर्तन आओस्, चेत आओस्।
जनताले। अह
यहाँ आउँदाखेरि म पुनः पनि बोल्न चाहन्छु, यहाँको अनुभव एकचोटि म साझा गर्न चाहन्छु यहाँको अनुभव। यहाँ आइसकेपछि सर्वप्रथम के देखेँ भने आवाजलाई दबाउन प्रयास सहजै तरिकाले गरिँदैन। आवाजलाई दबाउनको लागि काठमाडौँमा षड्यन्त्र बनाइन्छ, घेरिन्छ, तपाईँलाई यो फिल गराइन्छ कि म तपाईँसँगै छु, यो पहिले महसुस गराइन्छ।
घेरिन्छ,
त्यो महसुस गराएपछि तपाईँलाई कुदाइन्छ, कुद्नुपर्ने हुन्छ। कुदिसकेपछि तपाईँको आवाजलाई एकदमै कुदिसकेपछि थकित भइन्छ।
थकाइन्छ,
थकित भएपछि तपाईँलाई महसुस हुन्छ त्यसपछि कि वास्तवमा मलाई चाहिँ सक्दिनँ, मलाई अब लिडर बन्नुपर्ने हुन्छ, नेता बन्नुपर्ने हुन्छ।
अब म सक्दिनँ नेता बन्ने।
नेता बनाउने चाहिँ तपाईँलाई चाहिँ एकदम नेता बनाउनको लागि त सब तयार, सबले तपाईँलाई नेता बोल्छ, नेता बनाउन तयारी गर्छन्। नेता बनाउन तयारी भइसकेपछि अहिले के भइरहेछ खासमा, सब जति पनि तराई क्षेत्रबाट आउँदैछन्, जति पनि आवाजहरू छन्, तिनीहरूलाई नेता बनाउन तयारी गरिँदैछ। वास्तवमा नेता बनाउन तयारी गर्दैछन्। सबैलाई यो फिल भइरहेछ कि म नेता बन्छु। अब बच्चाहरू छन्, पक्कै पनि अब यो कुरा बुझ्दैनन्। अब म चाहिँ सोसल वर्कको, सामाजिक कार्यको विद्यार्थी भएको हुनाले गर्दाखेरि यो कुरालाई विचार गर्न सक्छु। साइकोलोजी पनि पढेको हुनाले मान्छेको मनसायलाई बुझ्न सक्छु कि हामीलाई उनीहरूले नेता बनाउन खोजेका होइनन् क्या, हामीलाई कन्ट्रोल गर्न खोजेका हुन्। सुरुमा चाहिँ हामीलाई दिने पावर पूर्ण रूपमा तपाईँ यो देशको कर्णधार, तपाईँ बिना त्यो देशै चल्दैन। तपाईँको आन्दोलनले गर्दाखेरि पो आज सफल भएको।
राम्रो मुद्दा लिएर आउनुभयो मधेसबाट।
राम्रो मधेसको मुद्दा लिएर पहिलो व्यक्तिलाई देखेँ मैले। आजसम्म त मधेसको मुद्दा लिएर कोही आएकै छैनन्।
हिम्मतवाला हुनुहुँदो रहेछ।
ल हिम्मत, हिम्मतको त कुरै छैन। यस्तो तपाईँलाई।